खिचडी त हजुरहरूले धेरै खानुभयो होला, तर आजको यो खिचडी एकदमै स्पेसल छ। साधारण खिचडीको भिडियो मैले पहिले नै मेरो च्यानलमा दिइसकेकी छु। आजको यो खिचडी माघे संक्रान्तिमा खाइने एकदम स्पेसल खिचडी हो। माघे संक्रान्ति नजिकिँदै गर्दा आज मैले यो भिडियो लिएर आएकी छु। आशा छ यहाँहरूलाई यो भिडियो अवश्य मन पर्नेछ। नमस्ते, म हुँ सिर्जना, हजुरहरूलाई स्वागत गर्छु मेरो च्यानल हाम्रो जीवनशैलीमा। माघे संक्रान्ति स्पेसल खिचडी बनाउन सुरु गरौँ आवश्यक सामग्रीहरूबाट। आवश्यक सामग्रीहरूमा मैले यो मासको दाल र चामल लिएकी छु। यो मासको दाल र चामल बराबर मात्रामा लिएकी छु मैले। एक गिलास मासको दाल अनि एक गिलास चामललाई यसरी आधा घन्टा पहिले नै सफा गरेर भिजाएकी हुँ। दाल हजुरहरू कम लिन पनि सक्नुहुन्छ, दाल कम चामल बढी अथवा चामल बढी दाल कम पनि लिन सक्नुहुन्छ। अनि मैले यो अदुवालाई यसरी कोरेसोमा कोरेर लिएकी हुँ। अदुवा हामीलाई अलि बढी नै चाहिन्छ। अनि यो मैले धनियाँलाई यसरी काटेकी छु, हरियो धनियाँलाई। अनि हामीलाई घिउको आवश्यकता पर्छ, घिउ पनि अलि बढी नै चाहिन्छ। अनि यो बेसार चाहिन्छ हामीलाई, अनि नुन चाहिन्छ। त्यस्तै गरेर मैले यो थोरै सोपलाई यसरी पिसेर लिएकी छु। खिचडीमा सोपको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरू कसैलाई सोप मन पर्दैन भने हजुरहरू टिमुर राख्न पनि सक्नुहुन्छ। यो सोप चाहिँ स्वादकै लागि हो। अनि मैले सानो टुक्रा जाइफललाई यसरी पिसेर लिएकी छु। माघे संक्रान्तिमा चाहिँ खिचडीमा यसरी जाइफल राखेर पकायो भने पुसको चिसो फाल्छ भन्ने चलन छ। अनि यसले स्वाद पनि मिठो बनाउँछ। खिचडी पकाउनको लागि मैले ग्यासमा एउटा कुकर बसाएकी छु। खिचडी म कुकरमा पकाउँदैछु। कुकर राम्रोसँग तातिसकेपछि म यसमा घिउ राख्छु। घिउलाई एकछिन तातिन दिन्छु। घिउ राम्रोसँग तातिसकेपछि म यसमा थोरै जिराको गेडा यसरी फुराउँछु। जिराको गेडा राम्रोसँग पाकिसकेपछि मैले यसमा कोरेको अदुवालाई राख्छु। यसरी अदुवालाई एकछिन घिउमा पकाउँछु। अदुवा पाकेर यत्तिको भएपछि मैले यसमा भिजाएको दाल र चामललाई पनि यसरी राख्छु। अब यो दाल चामललाई यसरी घिउमा भुट्दै पकाउनु पर्छ। दाल चामललाई मैले 2-3 मिनट जति यसरी भुटेर पकाउँछु। अनि यत्तिको भएपछि मैले यसमा धुलो मसलाहरू राख्छु। धुलो मसलामा बेसार पाउडर राख्दैछु, अनि यो सोप पाउडर, स्वाद अनुसार नुन अनि जाइफलको धुलो राखेर यसलाई मिक्स गर्छु। यति बेला मैले एकदम सानो ग्यास बनाएकी छु। यसरी मसला राखेपछि मैले 2 मिनट जति यसरी भुट्छु। खिचडी यत्तिको देखेपछि मैले यसमा पानी राख्दैछु। पानी आफ्नो आवश्यकता अनुसार लिन सकिन्छ। कसैलाई अलि साह्रो खिचडी मनपर्छ भने कसैलाई अलि कौलो खिचडी मनपर्छ। मसँग यो दाल चामल भिजाएको एक कचौरा पानी थियो, त्यो पानी राखेँ। अनि म अरू एक कचौरा पानी राख्दैछु। मसँग दाल चामल दुइटै गरेर यो ठुलो कचौराको एक कचौरा थियो। अनि यो एक कचौरा दाल चामलको लागि मैले 2 कचौरा पानी राखेँ। पानी राखेर यसरी चलाएपछि मैले यो कुकरको बिर्कोले छोपेर एकछिन पकाउँछु। यसरी रबट निकालेर छोप्छु। यसरी हाम्रो पाकिसकेपछि मैले यसमा काटेको धनियाँ राख्छु। धनियाँ राखेर यसलाई एकपटक चलाउँछु। यत्तिको भएपछि मैले यसलाई यसरी कुकरको बिर्को बन्द गरेर, रबट लाएर कुकरको बिर्को बन्द गरेर यसरी एक सिट्टी लाग्न दिन्छु। यो दाल चामललाई एक सिट्टी लाग्न दिनुपर्छ पहिला। यसरी एक सिट्टी लागिसकेपछि मैले ग्यास एकदम सानो बनाउँछु। सानो ग्यासमा म 5 मिनट जति यो खिचडीलाई पाक्न दिन्छु। 5 मिनट पछाडि मैले यसरी ग्यास अफ गर्छु अनि यो कुकर निकाल्छु। यो कुकरको सिट्टी सबै निक्लिन दिनुपर्छ एकछिन। अब कुकरबाट सिट्टी निक्लिसकेको छ, म यसलाई चेक गर्दैछु। हाम्रो यो खिचडी देख्दा पनि एकदमै राम्रो देखिएको छ। यसरी पकाएको खिचडी एकदमै मिठो हुन्छ। माघे संक्रान्तिमा मासको दालको खिचडी पकाएर यसमा घिउ राखेर खाने चलन छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।